दर्शक महानुभाव, यतिखेर विश्व जगत एकदमै धेरै शोचनीय र संवेदनशील बन्दै गइरहेको छ। आकाशमा देखिने जुन र तारा मात्रै होइन, यति बेला विश्वका मध्यपूर्व क्षेत्रमा आकाशमा निकै चम्किला र एकदमै शोचनीय र डरलाग्दा भयाभीत ज्वालाहरू जस्तै देखिने प्रकारका अवस्था सिर्जना हुन थालिसकेको छ। त्यसकारणले गर्दाखेरि पनि आज तपाईँहरू समक्ष हामी एउटा यस्तो भिडियो तयार पार्दैछौँ, जुन भिडियो हामी सबैको एउटा शोचनीय विषयको माध्यम मात्रै होइन, विश्व जगतलाई तेस्रो विश्वयुद्धतर्फ धकेल्न सक्ने एउटा दृष्टान्त र सुरुवातीको अवस्था हो भनेर हामी त्यसलाई दृष्टान्त दिन सक्छौँ। रातको आकाशमा चम्किने मिसाइल केवल हतियार मात्र होइनन्, ती शक्ति प्रदर्शन पनि हुन्। कहिलेकाहीँ युद्धको पूर्व सङ्केत पनि हुन सक्छ। मध्यपूर्व फेरि एकपटक विश्वको ध्यान केन्द्रमा तान्न सफल भएको छ। Iran, Iraq, Israel, United State र खाडी राष्ट्रहरूबीच बढ्दो तनावले विश्व राजनीति नयाँ मोडमा पुगेको छ। यो कथा आजको मात्र होइन। सन् 1980देखि 1988सम्म इरान इराक युद्धमा लाखौं मानिस मारिएका थिए। त्यो युद्ध समाप्त भयो, तर शत्रु पूर्ण रूपमा मरेन। 2003मा अमेरिका इराक प्रवेश गर्यो, शासन परिवर्तन भयो, तर त्यसपछि जन्मियो शक्ति शून्यता, जहाँ विभिन्न सशस्त्र समूहहरू मिलिसकेका थिए र उसलाई सक्रिय बनाएका थिए। आज इराक केवल एक देश होइन, यो क्षेत्रीय प्रभावको रणभूमि जस्तै बनेको छ। इरानले आफ्नो प्रभाव इराक, सिरिया र लेबनानसम्म विस्तार गरिसकेको छ। उसका समर्थित समूहहरू क्षेत्रभर सक्रिय छन्। इजरायल यसलाई आफ्नो अस्तित्वको खतरा मान्छ। इजरायलले बारम्बार चेतावनी दिँदै आएको छ, यदि आवश्यक परे इराकका आणविक संरचनामाथि प्रत्यक्ष आक्रमण गरिनेछ। यदि त्यो भयो भने के अमेरिका सिधै संलग्न हुनेछ? के रुस वा अन्य शक्ति राष्ट्रहरू पनि पक्ष लिनेछन्? अब कुरा गरौँ हर्मुज स्ट्रेटको। विश्वको करिब 20% तेल यही मार्गबाट बग्दछ। यदि इरानले यो मार्ग बन्द गरिदिने हो भने तेलको मूल्य आकाशिनेछ र यो त आकाशिन थालिसकेको छ। विश्व अर्थतन्त्र हल्लिनेछ। एसिया, युरोप, अमेरिका सबै प्रभावित हुनेछन्। युनाइटेड अरब इमिरेट र साउदी अरेबिया जस्ता देशहरू तेल र व्यापारमा आधारित अर्थतन्त्र चलाउँछन्। दुबई जस्तो विश्व व्यापार केन्द्र यदि युद्धको छायामा आयो भने त्यसको असर केवल खाडीमा सीमित रहने छैन। तर युद्ध अब पहिले जस्तो छैन। यो युद्धले विश्वलाई नै हलचलित बनाउन सक्ने अवस्था देखिसकेको छ, जहाँ बिजुली, ग्रिड, बैंकिङ प्रणाली र सञ्चार सञ्जाल निशाना बनाइँदैछ। आर्थिक प्रतिबन्ध, जहाँ देशहरू बिना गोली चलाई आर्थिक रूपमा कमजोर पारिँदैछ। ड्रोन युद्ध, जहाँ हजारौं किलोमिटर टाढासम्म हमला हुन्छ। युद्ध अब सीमामा मात्र हुँदैन, यो इन्टरनेटमा, अर्थतन्त्रमा र जनमतमा पनि हुन्छ। अहिले विश्वका शक्ति राष्ट्रहरू सिधै युद्ध घोषणा गरिरहेका छैनन्, तर सैन्य तयारी तीव्र छ। समुद्रमा युद्धपोत छन्, आकाशमा ड्रोन गस्ती गरिरहेका छन्, मिसाइल प्रणालीहरू सक्रिय छन्। इतिहासले देखाएको छ कि पहिलो विश्वयुद्ध एउटा हत्या घटनाबाट सुरु भयो, दोस्रो विश्वयुद्ध विस्तारवाद र प्रतिशोधबाट, तेस्रो विश्वयुद्ध यदि भयो भने सायद घोषणा गरेर सुरु हुने छैन, सायद त्यो क्रमशः बढ्नेछ। क्षेत्रीय द्वन्द्वबाट विश्वकै टकरावसम्म। अहिलेको वास्तविक के हो भन्ने औपचारिक रूपमा युद्ध विराम सुरु भएको छैन, तर तुलन अस्थिर छ। विश्व ध्रुवीकृत बन्दैछ र प्रत्येक देश आफ्नो प्रभाव सुरक्षित गर्न चाहन्छ। प्रश्न केवल युद्ध हुन्छ कि हुँदैन भन्ने होइन, प्रश्न यो हो कि यदि ठूला शक्ति राष्ट्रहरू सिधै आमुने सामुन्ने आए भने मानव सभ्यता कति सुरक्षित रहला? आणविक हतियारको युगमा युद्धको मूल्य अकल्पनीय हुन्छ। त्यसैले अहिलेको तनाव केवल मध्यपूर्वको समाचार होइन, यो विश्व भविष्यको संकेत पनि हुन सक्छ। के कूटनीतिक सफलता हुनेछ? के वार्ता हिंसा भन्दा शक्तिशाली हुनेछ? वा इतिहास फेरि दोहोरिनेछ? आजको विश्व शान्त देखिए पनि भित्रभित्रै शक्ति संघर्ष चलिरहेको छ। अन्तिम प्रश्न अझै खुल्ला छ, के हामी केवल क्षेत्रीय द्वन्द्व हेर्दैछौँ वा वर्ल्ड वार थर्डको प्रारम्भिक अध्याय? समयले उत्तर दिनेछ, तर सजग रहनु हाम्रो सबैको जिम्मेवारी हो। त्यसैले सम्पूर्ण विश्व नै शोचनीय रूपमा अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। जति पनि नेपालीहरू वैदेशिक क्षेत्रमा, अझ भनौँ खाडी क्षेत्रमा हुनुहुन्छ, जहाँ रहे पनि सुरक्षित अवस्थामा रहेर सम्पूर्ण पक्षहरूलाई सुरक्षित राख्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हस् त, thank you for watching.